Proton eMas 7, intelligence that electrifies. Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
पोखरा विमानस्थल निर्माणमा नीतिगतदेखि नै सबै प्रक्रियामा अनियमितता, कुल लागतको 40% भ्रष्टाचार भएको कांग्रेसका सांसदको दावी। निजामती सेवा ऐन आफू अनुकूल नभए आन्दोलनमा उत्रने कर्मचारीको चेतावनी। सिंहदरबारको ढोकैमा 17 दिनदेखिको शिक्षक आन्दोलनलाई प्रधानमन्त्री ओलीको बेवास्ता। बजेटमार्फत रासायनिक मलदेखि उखु किसानलाई दिईँदै आएको अनुदान कटौती गर्ने सरकारको तयारी। 87 किसिमका सामाजिक सुरक्षा भत्ताको पनि पुनर्मूल्यांकन गरिँदै। रुस-युक्रेनबीच युद्धविराम सहमति हुने संकेत नदेखिएको भन्दै मध्यस्थताबाट बाहिरिने अमेरिकाको चेतावनी। चीनले रुसलाई तोप र बारुद दिएको युक्रेनको आरोप। र आईसीसी अन्डर 19 विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपाल भोलि अफगानिस्तानसँग भिड्ने। नेपाललाई विश्वकपमा पुग्न जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठनले कर्मचारीका न्यूनतम आधारभूत मागको बेवास्ता गरी संघीय निजामती सेवा ऐन जारी गरेमा सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। निजामती कर्मचारी संगठनहरूको संयुक्त ट्रेड युनियनले 11 बुँदे मागसहित राज्य व्यवस्था तथा सुशासन समितिलाई ज्ञापनपत्र बुझाएको हो। संयुक्त ट्रेड युनियनले तत्काल संघीय निजामती सेवा ऐन ल्याउन माग गर्दै आज राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई ज्ञापनपत्र बुझाएको हो। संगठनका अध्यक्ष अम्बा दत्त भट्टले कर्मचारीका न्यूनतम आधारभूत मागको व्यवस्था गरेर ऐन ल्याए आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले ऐन नबनेसम्म निरन्तर खबरदारी गर्ने पनि बताउनुभयो। समितिका सभापति खतिवड़ाले भने राज्यको स्रोत र साधनले भ्याएसम्म कर्मचारीका सुविधा व्यवस्थित गर्ने गरी कानून बनाइने बताउनुभयो।
यो विधेयक विशेष गरी निजामती कर्मचारीहरूकै लागि हामीले बढीभन्दा बढी जति सक्छ राज्यको स्रोत साधनले भ्याएसम्म तपाईहरूका सुविधाहरूलाई व्यवस्थित गर्ने गरी कानुन ल्याउने प्रतिबद्धता हामी जाहेर गर्न चाहन्छौँ। राज्यको अवस्थाको बारेमा तपाईहरू जानकार हुनुहुन्न भन्ने कुरा छँदै छैन। यसको बारेमा हामीभन्दा बढी जानकार तपाईहरू हुनुहुन्छ।
निजामती कर्मचारीहरूले राष्ट्रिय स्तरका ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनको व्यवस्था हुनुपर्ने सहितका माग राखेका छन्। सांसदहरूले निजामती कर्मचारीलाई पनि शिक्षक जस्तै सडकमा आउने अवस्था सिर्जना गर्न नहुने बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको आज बसेको बैठकमा सांसदहरूले निजामती विधेयक छिटो टुङ्ग्याउनु पर्ने भन्दै कर्मचारीलाई सडकमा जाने वातावरण बनाउन नहुने बताएका हुन्। कर्मचारी संगठनहरूले विधेयक छिटो पारित गर्न दबाब दिइरहेको अवस्थामा सांसदहरूले उनीहरूका सुझाव सम्बोधन हुने गरी विधेयक पारित गर्नुपर्ने बताएका हुन्।
अविलम्ब संवाद मार्फतबाट समाधानमा पुगोस् र शिक्षकहरूलाई आफ्नो विद्यालय फर्काओस् भन्ने सन्दर्भमा हामीले पनि कहीँ न कहीँ ध्यान आकर्षण गराउनुपर्छ। किनभने यो अव्यवस्था बढ्यो भने चाँडै नै 12को परीक्षा सुरु हुँदै गरेको विद्यार्थीहरूले अर्को अव्यवस्थाको शिकार हुनुपर्छ। त्यसैले त्यतातर्फ ध्यान आकर्षण गराउँदै गर्दाखेरि हामीले त्यसरी नै ख्याल गर्नुपर्छ कि खाली भइसकेको त्यो सडक फेरि गुरुहरूलाई चाहिँ स्कुलतिर पठाउने, खाली भइसकेको सडकमा फेरि निजामती कर्मचारीहरू उत्रिएको दृश्य फेरि हामी आफूले बिहोर्नु पर्ने अवस्था आउन दिनु हुँदैन।
निजामती विधेयकमा सहमति जुटाउन गठित उपसमितिले बुझाएको प्रतिवेदनमाथि समितिमा आजदेखि छलफल सुरु भएको छ। उपसमितिमा सहमति हुन नसकेका विषयमाथि आज छलफल भएको हो। निजामती सेवामा अतिरिक्त सचिव राख्ने विषयमा विपक्षी सांसदहरूले प्रश्न उठाएका छन्।
एकपल्ट नेपाल सरकारले सहायक सचिव, अतिरिक्त सचिव भनेर प्रयोग गरिसकेको र यो अभ्यासमा गइसकेको र यो राम्रो भएन भनेर हटाएको विषयवस्तु हाम्रो आफ्नै अनुभवले अरू अरू सार्क राष्ट्र खोज्न पनि परेन, विश्वका अरू देशको अनुभव पनि हेर्न परेन। हाम्रै आफ्नै देशले के भन्यो भने हाम्रो देशको आफ्नै अनुभवले चाहिँ एकपल्ट अतिरिक्त चाहिँ सचिव बनाएर यो सफल भएन भनेर हटाएको विषयवस्तु।
कर्मचारी अवकाशपछि अन्य ठाउँमा नियुक्त हुन कुलिङ पिरियड राख्ने विषयमा उपसमितिले सहमति जुटाएको छ। निजामती कर्मचारीलाई एक वर्ष कुलिङ पिरियड राखिएको छ, तर न्यायाधीश र राजदूतका हकमा यो व्यवस्था राखिएको छैन। सांसदहरूले कुलिङ पिरियड राख्ने भए सबैलाई समान हुनुपर्ने बताएका छन्।
कूटनीतिक नियुक्ति र न्यायाधीश पदमा यो किन लागू नहुने भन्ने मेरो जिज्ञासा छ। यसमा मेरो पनि अलिकति कुराकानी छ, किनभने किन कसैलाई पनि कुलिङ पिरियड लाग्ने कसैलाई नलाग्ने किन गरिराखेको छ यहाँ? यो अलिकति सान्दर्भिक देखिँदैन है। यसलाई सभापतिज्यू हजुर ध्यान दिनुहोस्।
बैठकमा मुख्य सचिव एकनारायण अर्यालले पनि निजामती कर्मचारीलाई मात्रै विभेद गरिएको बताउनुभयो। उहाँले अतिरिक्त सचिव राख्दा राज्यको भार बढ्ने भन्दै हटाउन सुझाव दिनुभयो। अर्थ मन्त्रालयले पनि आर्थिक भार बढ्ने बताएको छ।
अतिरिक्त सचिव प्र्याक्टिस फेल भइसकेको विषय हो। फेरि पनि अब आयो, हामीले ल्याउन खोज्यौँ, तर यसले के गर्छ होला त? यसो अनुमान गरौँ न त, यसले के गर्छ होला त? अब अतिरिक्त सचिव नभएकै कारणले सर्भिस डेलिभरीमा प्रभाव परेको हो। यहाँनिर यसो छलफल गर्नु पऱ्यो नि त। मुलुकको आर्थिक अवस्था हामीले देख्यौँ नि त, अहिले 55% भन्दा रेभेन्यू उठिरहेको छैन टार्गेटको। अहिले पुँजीगत खर्च जम्मा 20% भन्दा भएको छैन, तर सालाना खर्च हामी कति गऱ्यौँ? 45% गऱ्यौँ। यसरी नै चल्ने हो र भने त्यो त मुलुकको यथार्थ वस्तुस्थिति हो। त्यो भएको हुनाले खर्चको डोर चाहिँ बढाइदिनु भएन।
समितिले निजामती सेवा विधेयकमा सकेसम्म चाँडै सहमति जुटाएर संसदमा पठाउने तयारी गरेको छ।
स्थायित्वका लागि भन्दै वर्तमान सरकार बन्दा नागरिकमा केही आशा पलाएको थियो, तर अहिले एकातिर संसदमै सरकारमै भएका दलभित्र पनि सरकारको कामलाई लिएर तीव्र असन्तुष्टि देखा परिराखेको छ भने अर्कोतिर सहकारी पीडितदेखि शिक्षकसम्म सडकमा छन्। यतातिर अहिले फेरि कर्मचारीले आफ्नो अनुकूल शिक्षा सेवा ऐन जारी नभए आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। विद्यालय शिक्षा ऐन जारी गर्ने माग गर्दै शैक्षिक हडतालसहित सामुदायिक विद्यालयका शिक्षकले काठमाडौँ केन्द्रित सडक आन्दोलन थालेको 17 दिन पुगिसक्दा पनि सरकारसँग वार्ता भएको छैन। आफ्ना मागबाट टसमस नभएका आन्दोलनरत शिक्षकलाई वार्तामा ल्याउन सरकारले सकेको छैन, जबकि उनीहरू माग पूरा नभएसम्म विद्यालय नफर्कने अडानमा छन्। लाखौं बालबालिकाको पढ्न पाउने अधिकारलाई वञ्चित गर्दै सिंहदरबारको ढोकै अगाडि शिक्षकले दिनदिनै नाराबाजीसहित प्रदर्शन गरिरहँदा देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले समेत सुनेको नसुने गर्नुभएको छ। सरकारले छलछाम गर्न खोजेको भन्दै शिक्षकहरूले सडक नछाड्ने अड्डी कसेपछि आज बल्ल प्रधानमन्त्री ओली उनीहरूका कुरा सुन्न तयार हुनुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार चितवन र नवलपरासीका आधा दर्जन कार्यक्रममा सहभागी हुनुभयो। तर उहाँ 17 दिनदेखि विद्यालय ठप्प पारेर आन्दोलन गरिरहेका शिक्षकका माग सम्बोधन गर्ने बारे गम्भीर देखिनु भएको छैन। बरु आन्दोलनलाई गलाउने खालका अभिव्यक्ति दिँदै आउनुभएको छ। थाइल्यान्ड भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा सहभागी भएर चैत 23 गते स्वदेश फर्किँदा विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दा शिक्षकका माग छलफलबाट समाधान गरिने बताएका प्रधानमन्त्री ओलीले त्यसको 2 दिनपछि एउटा सार्वजनिक कार्यक्रममा शिक्षकले आन्दोलन गर्नुको कारण नै थाहा नभएको बताउनुभयो। शिक्षकले सडकमा गएर सुत्नु नपर्ने र जायज माग सरकार आफैले सम्बोधन गरिहाल्ने जस्ता जवाब दिएर प्रधानमन्त्रीले आन्दोलनलाई हल्का रूपमा लिनुभयो।
अहिले शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस् कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेको छु। उहाँहरूले किन दुःख पाउनु भएको?
17औं दिन पुगिसक्दा पनि शिक्षकहरूको मागप्रति सरकार पटक्कै गम्भीर नभएको भन्दै उहाँहरूले आन्दोलनलाई निरन्तरता दिइरहेको छ। 80 सालको असोज 5 गते सरकारसँग भएको सहमति सम्झौता अनुसार शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै आन्दोलनलाई निरन्तरता दिइरहेको अवस्था छ। प्रधानमन्त्रीका अभिव्यक्तिका कारण शिक्षकहरू आफ्ना मागप्रति सरकार संवेदनशील नभएको बताउँदै आएका छन्। त्यही कारण उनीहरू प्रधानमन्त्रीसँग मात्र वार्ता गर्ने भन्दै आन्दोलनलाई निरन्तरता दिइरहेका छन्।
तर प्रधानमन्त्रीले शिक्षकलाई बोलाएर छलफलसम्म गर्न भ्याउनु भएन। जबकि उहाँ दिनदिनै जसो सार्वजनिक कार्यक्रममा सहभागी भइरहनु भएको छ। आफ्नै दल र गठबन्धनको बैठकमा पनि प्रधानमन्त्री पुगिरहनु भएको छ। तर लाखौँ बालबालिका पढ्न पाउने अधिकार वञ्चित गर्दै सिंहदरबारको ढोका अगाडि नै 17 दिनदेखि प्रदर्शन गरिरहेका शिक्षकका माग र गुनासा सुन्न भ्याउनु भएको छैन। यसले आन्दोलनरत शिक्षक झन आक्रोशित हुँदै गएका छन्।
हाम्रा बालबच्चा सडकमा छन्, अभिभावकहरू काम गर्न पाउनु भएको छैनन्। हाम्रा अभिभावकहरू कोही मकै पोल्ने हुन्छ, कोही पानी बेच्ने हुन्छ, उनीहरूका छोराछोरी सडकमा हुँदा सरकार के हेरेर बसेको छ? त्यो सम्बोधन गर्नु पर्दैन? हामीलाई कति दिन राख्नुहुन्छ उहाँहरूले? त्यो कुरा त सरकारले संवेदनशील भएर सोचिदिनु पर्यो नि त। त्यसकारण सरकारले जहिले संवेदनशील भएर हामीलाई शिक्षा ऐन लागू गरिदिनुहुन्छ, दिनुहुन्छ, हाम्रा सम्झौताहरू मागहरू पुरा गर्नुहुन्छ, तब हामी फर्केर आफ्नो विद्यालयमा गएर काम गर्नेछौँ।
दिन लम्ब्याउँदै जाने, त्यसपछि गएर विद्यार्थीहरू विभिन्न षड्यन्त्रहरू गर्न लगाएर यो आन्दोलन टुहाएर शिक्षकहरू फर्काउने नियत त त्यही देखिन्छ। त्यसकारण त्यो नियत देखेको हुनाले हामी देशभरिका सम्पूर्ण सामुदायिक विद्यालयका शिक्षकहरू नेपाल शिक्षक महासङ्घबाट आबद्ध भएर नेपाल शिक्षक महासङ्घले गरेको आन्दोलनमा हामी अहिले चर्की किसिमले हामी अगाडि बढेका छौँ। सम्मानित प्रधानमन्त्री केपी ओली यसमा गम्भीर हुन जरुरी छ। सम्मानित प्रधानमन्त्री केपी ओलीको यसमा दोष हुनेछ। यो ऐन आएन भने सरकारले झुक्याउने कति दिन सम्मानित प्रधानमन्त्री केपी ओलीजीले झुकाउने हो? झुक्याउने बन्द गर्नुहोस्, शिक्षा ऐन दिनुहोस्, यही हाम्रो आग्रह छ।
कार्यकारी प्रधानमन्त्रीले शिक्षक आन्दोलनलाई बेवास्ता गर्नु र शिक्षकहरू पनि आफ्ना मागप्रति तसमस नहुँदा 29,000 सामुदायिक विद्यालयका शैक्षिक गतिविधि ठप्प भएका छन्। विज्ञहरूले दुवै पक्षलाई गम्भीर हुँदै ढिला नगरी उचित समाधान खोज्न सुझाएका छन्।
धेरै वर्षको शैक्षिक क्षति भइसक्यो हो, शिक्षकहरू पनि जिम्मेवार हुनुपर्छ, प्रधानाध्यापक जिम्मेवार हुनुपर्छ, तर त्योभन्दा बढी जिम्मेवार त त्यसको अभिभावक हुनुपर्छ, सरकार हुनुपर्छ। त्यसैले यो अहिले शैक्षिक क्षति जुन हुँदैछ त्यसमा त सरकारै हो। मैले भनिनँ, एक हप्ता चाहिँ विशेष अधिवेशन गरेर फास्ट के के कुरा फास्ट ट्र्याक गरेर भएको छ भने सरकार चाहिँ उदासीन हुनु भएन, सांसदहरू उदासीन हुनु भएन, सबै राजनीतिक पार्टीहरू उदासीन हुनु भएन। यसको समाधानतिर लाग्नु पर्यो। मैले देखेको के भने फास्ट ट्र्याकबाट शिक्षा विधेयकलाई चाहिँ सङ्घीय शिक्षा ऐन पास गर्ने।
शिक्षक आन्दोलनका कारण वैशाख 1 गतेदेखि सुरु भएको नयाँ शैक्षिक सत्रको भर्ना अभियान पनि प्रभावित भएको छ। देशभरका सामुदायिक र निजी गरी 72 लाख बालबालिका पढ्न पाउने अधिकारबाट वञ्चित भएका छन्।
शिक्षक महासङ्घ र सरकारबीच विगतमा भएको सहमति सम्झौता अनुसार शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै शिक्षकहरू 17 दिनदेखि अनिश्चितकालीन शैक्षिक सडक आन्दोलन गरिरहेका छन्। यतिका दिन हुँदा पनि सरकार गम्भीर हुन सकिरहेको छैन, जसले गर्दा लाखौँ बालबालिकाको पढाइ प्रभावित भइरहेको छ, विद्यालय प्रभावित भइरहेको छ। यसप्रति नेपाल सरकार र आन्दोलनरत शिक्षक गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। शिक्षकहरूको आन्दोलनले विद्यालय बन्द छन्, तपाईलाई कस्तो असर गरेको छ?
इक्जाम कहिले हुने, के गर्ने, कसरी पढ्ने, मानसिक असर धेरै परेको छ।
प्रत्यक्ष असर विद्यार्थीमा पर्नेवाला छ।
शैक्षिक सत्र सुरु भइसक्यो होइन, अब स्कुलहरू लाग्नुपर्ने हो नि त, लाग्नुपर्ने, बुकहरू बाँड्नुपर्ने। यो बेला सरहरू नै छैनन्, सरहरू आन्दोलनमा हिँडे छन्।
विद्यार्थीहरूको भर्ना कार्यक्रम सञ्चालन भइरहेको छैन। 9, 10 कक्षाको हाम्रो विद्यालयमा चाहिँ 9-10 कक्षादेखिकै रिजल्टहरू चाहिँ सबै पेन्डिङमा बसिरहेको छ।
शिक्षकहरूले अझै पनि सार्वजनिक गर्नु भएको छैन रिजल्ट।
एसईको रिजल्ट पनि अहिले ढिलो आउन सक्छ। अब
सरकारले सरहरूको माग छिटै पुरा गरिदिनु पर्यो र हाम्रो इक्जाम अब 11 गतेदेखि नै स्टार्ट हुनु पर्यो।
शिक्षकहरूको आन्दोलनले गर्दा धेरैको पढाइ बिग्रिसकेको छ। वैशाख 11 गतेदेखि हाम्रो इक्जाम हुँदैछ।
रिजल्टहरू पनि पेन्डिङमा छ।
ब्याचलर लेभलको विद्यार्थीहरूको पनि पठन पाठनमा चाहिँ अवरोध भएकै देखिएको छ।
हामीलाई त धेरै असर गरेछ। हाम्रो स्कुल अब हाम्रो अब 11 गतेदेखि अब इक्जाम छ, त्यो नरोके पनि हुन्थ्यो, हामी चाँडै दिन पाउँथ्यौँ।
अब सम्पादकीय।
सामुदायिक विद्यालयमा पढिरहेका विद्यार्थी अब किताब कापी बोकेर विद्यालय जान थाल्ने बेला भयो। तर नयाँ कक्षामा नयाँ उत्साहले नयाँ पाठ्य सामग्री पढ्न विद्यार्थी अहिले गए भने उनीहरूले विद्यालयमा शिक्षक देख्न सक्ने छैनन्।
कक्षा कोठामा कहिलेसम्म शिक्षक आउँदैनन् भन्ने कुरा न उनीहरूलाई थाहा छ न त विद्यालय व्यवस्थापनलाई नै। ती विद्यार्थीले हाम्रा शिक्षक कहाँ छन् भनेर सोधे भने जवाफ के दिने, कसले दिने? त्यो जवाफ दिने व्यक्ति पनि विद्यालयमा छैनन्। उनीहरू जवाफ खोज्न काठमाडौँ नै आउनुपर्ने भएको छ, किनकि काठमाडौँमै छ सरकार हाँक्ने ठाउँ सिंहदरबार र कानुन बनाउने ठाउँ सङ्घीय संसद, जसले शिक्षा विधेयक पारित गरेकै छैन। र सिंहदरबार बाहिर शिक्षकहरू शिक्षा विधेयक पारित नभएसम्म कक्षा कोठा नफर्कने भनेर आन्दोलन गरिरहेका छन्। आज 17 दिन पुरा भइसक्यो। देशभरका सामुदायिक विद्यालयका शिक्षक र कर्मचारी काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्। उनीहरूको माग छ विद्यालय शिक्षा विधेयक तत्काल जारी गरियोस्। सरकारले पटक पटक बोलाएको वार्तामा जान पनि उनीहरूले 22वटा शर्त नै तेर्स्याएका छन्। आफूले पाउनुपर्ने सेवा सुविधा मात्र होइन, मर्यादा क्रमदेखि नियुक्ति र सरुवा बढुवाको अधिकार कुन सरकारको हातमा रहने भन्ने सम्मका माग उनीहरूले अघि सारेका छन्। कतिपय माग पूरा गर्न त संविधान नै संशोधन गर्नुपर्ने हुन्छ। सरकार वार्तामा आऊ भन्छ, शर्त पूरा नभई वार्तामा नबस्ने शिक्षकहरूको अडान छ। सरकार विद्यालय शिक्षा ऐन जारी भएरै छाड्छ भन्छ, उनीहरू पत्याउँदै पत्याउँदैनन्। सरकार ऐन जारी गर्ने भन्दै संसद अधिवेशनको मिति तय गर्छ, शिक्षकहरू मान्दैनन्, जसले गर्दा 29,000 सामुदायिक विद्यालयको पठन पाठन ठप्प छ। सरकारसँग माग राख्ने तर त्यही सरकारलाई नपत्याउने बडो विडम्बनापूर्ण अवस्था छ। हुन त विगतका सहमति कार्यान्वयन नभएकाले यो पटक शिक्षकहरूलाई सरकारप्रति विश्वास जागेको छैन, तर शिक्षक र सरकारको अकर्मण्यताले सामुदायिक विद्यालयका 50 लाख भन्दा बढी विद्यार्थीको पढ्न पाउने अधिकार कुण्ठित भएको छ। वैशाख 1 गते सुरु हुनुपर्ने विद्यालय भर्ना अभियान प्रभावित छ। यसको सिधा फाइदा निजी विद्यालयहरूलाई भइरहेको छ। शिक्षककै आन्दोलनका कारण एसईई को उत्तर पुस्तिका परीक्षण रोकिएको छ। वैशाख 11 देखि हुने कक्षा 12 को परीक्षा सञ्चालनमा सहभागी नहुने शिक्षकको अडानले अर्को अड्को थपेको छ। सामुदायिक विद्यालयमा वर्षौंदेखि काम गर्दै आएका शिक्षक र कर्मचारीको सेवा सुविधामा सरकारले विचार पुर्याउनै पर्छ। उनीहरूको भविष्यबारे सोच्ने र यथोचित व्यवस्था गर्ने काम पनि सरकारकै हो। स्थायी शिक्षक र कर्मचारी मात्र होइन, करारमा रहेकाहरूको वृत्ति विकासको जिम्मेवारी पनि सरकारकै हो। तर बदलिदो समयअनुसार प्रतिस्पर्धी क्षमता नभएकाहरूलाई विदा गर्न पनि सरकार पछि हट्नुहुन्न। अस्वाभाविक मागलाई स्पष्ट रूपमा हुँदैन भनेर स्वाभाविक मागहरू पूरा गर्न तदारुकता देखाउनै पर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, सरकारप्रति शिक्षकहरूको विश्वास फर्काउनुपर्छ। यसो भन्दै गर्दा विद्यार्थी पढाउँछु भनेर सेवा प्रवेश गरेकाहरूले विद्यालय नै छाडेर सडक तताइरहनु कति जायज? सरकारले शिक्षा ऐन जारी गर्ने बताइरहँदा पनि टसको मस नहुने कायदा कति उचित? हुन त राजनीतिक दलहरूले स्कुल स्कुलसम्म गरेको दलीयकरणको परिणाम सडकमा पोखिएको छ। एक हातमा चक डस्टर समाएका शिक्षकलाई अर्को हातमा विद्यार्थीको भविष्य बोकाउनु पर्नेमा पार्टीको झन्डा बोकाउँदाको परिणाम यसभन्दा फरक के हुन सक्ला र? कुरा सिधा छ, विद्यालय बन्द हुनुहुन्न, कक्षा कोठामा विद्यार्थीसँग शिक्षक हुनैपर्छ। प्रधानमन्त्री र मन्त्रीहरूले चोक चोकमा मञ्च लगाएर शिक्षकलाई घर जाऊ भन्ने होइन, उनीहरूका कुरा सुन्ने र जायज माग सम्बोधन हुने विश्वास दिलाउनु पर्ने हो। हरेक पटक माग सम्बोधन गर्ने बाचा गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्ति अन्त्यको भरोसा दिन किन नसक्ने सरकारले? आन्दोलनरत शिक्षकले पनि सरकारलाई घुँडा टेकाएरै छाड्ने अड्डीबाट एक कदम पछि हट्न किन नहुने? सरकार र शिक्षकको यो सङ्घर्षमा विद्यार्थी मारमा पर्नुहुन्न, यसको शिकार देशको शिक्षा हुनुहुन्न।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले तयार पारेको प्रतिवेदन सार्वजनिक नहुँदै विवादमा परेको छ। प्रतिवेदनमा सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमालेका सांसदबीच नै फरक मत देखिएको छ। उपसमितिले गरेको अध्ययनमा विमानस्थल निर्माण लागतको 40% भ्रष्टाचार भएको देखिएको छ। सत्तारूढ नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले नीतिगतदेखि निर्माण प्रक्रियासम्मै भ्रष्टाचार भएको पुष्टि हुने बताउनुभयो। विमानस्थल निर्माणको काममा राजनीतिक नेतृत्वदेखि कर्मचारीहरूसम्म भ्रष्टाचारमा संलग्न रहेको भन्दै उहाँले अख्तियार र सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरी कारवाही गर्न माग गर्नुभयो।
पहिला जे लागत एस्टिमेट भएको छ त्योभन्दा झन्डै $7 करोड बढीमा त्यो चाइनिज कन्स्ट्रक्सन कम्पनीसँग सम्झौता भएको छ।
त्यसमा प्रारम्भमै यो प्रथम ग्रासे मच्छीका पाते भने जस्तो प्रथम चरणमा नै त्यो जसरी भएको छ त्यो चाहिँ नि गलत मनसाय अथवा गलत ढङ्गले आर्थिक अनियमितता भएको देखिन्छ भने त्यसपछि अब धेरै कुराहरू जो डिटेल प्रोजेक्ट रिपोर्टमा सम्बन्धित ठेक्का पक्षले नै चाहिँ नि कम्पनीले नै गर्ने भनेर भनिएको छ, त्यसमा चाहिँ नि नेपालको तर्फबाट छुट्टै रकमहरू गएका छन्। त्यस्ता थुप्रै केसहरू छन् र त्यसको त्यो एयरपोर्टको एलिभेसनदेखि लिएर त्यो एयरपोर्टको ठिक पूर्वतिर साइडमा एउटा चुने डाँडा भन्ने छ, त्यो कटिङ पनि चाहिँ नि त्यो प्रोजेक्ट सञ्चालक अथवा ठेकेदारले गर्नुपर्ने, त्यो प्रोजेक्ट पनि छुट्टै ठेक्कामा सरकारले बेहोरा छ। यसो गरेर सुरुदेखि अन्त्यसम्म त्यहाँ आर्थिक अनियमितता, घोटाला र भ्रष्टाचारका नियतहरू स्पष्ट रूपले देखा।
सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले भने उपसमितिले गलत मनसायका साथ प्रतिवेदन तयार पारेको भन्दै असन्तुष्टि जनाएको छ। उपसमितिका सदस्य समेत रहनुभएका एमाले सांसद तारा लामाले प्रतिवेदनमा आफूहरूको सहमति नरहेकाले हस्ताक्षर समेत नगरेको बताउनुभयो। पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार भएको सार्वजनिक भएपछि पोखराका व्यवसायीले पनि छानबिन गर्न माग गरेका छन्।
पोखरेली जनताले उठाएको आशंका चाहिँ यो संसदीय समितिले प्रमाणित गर्यो। त्यो प्रमाणित के त भन्दाखेरि कहीँ न कहीँ चलखेल भएको छ, कहीँ न कहीँ यसको गुणस्तर बारेमा कम्प्रोमाइज भएका छन् र नागरिक उड्डयन प्राधिकरणका मानिसहरूले खास गरी प्राविधिक पक्षले यसलाई बडो सहज तरिकाले जिम्मेदारीपूर्वक निर्वाह गरेको छैन भन्ने कुरो हामीले धेरै पटक गऱ्यौँ। त्यो धेरै पटकको मनसा के भन्दाखेरि पहिलो कुरो यसको मोडल के हुन्छ, यसको स्ट्रक्चरिङ, यसको डिजाइनिङ, इन्जिनियरिङ के हुन्छ भनेर हामीले धेरै पटक नागरिक उड्डयन प्राधिकरण र ठेकदारसँग हामीले माग गरेका थियौँ। उनीहरू कहिले पनि यसमा पारदर्शी हुन चाहेन।
राप्रपाका अध्यक्ष समेत रहेका सार्वजनिक लेखा समितिका सदस्य राजेन्द्र लिङ्देनको संयोजकत्वमा गठित छानबिन समितिले प्रतिवेदन तयार पारेको हो। तर विवादमा परेपछि उपसमितिले यो प्रतिवेदन समितिलाई बुझाएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा सडक पूर्वाधारले धेरै प्रगति गरिसकेको भन्दै अन्य पूर्वाधारलाई सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। एसियन हाइवे अन्तर्गत आज चितवनको भरतपुर पुलचोक गोन्द्राङ 6 लेन सडक खण्डको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले 2047 सालपछि देशमा जुन गतिमा विकास हुनुपर्ने हो त्यस अनुरूप भने नभएको स्वीकार गर्नुभयो। तर उहाँले विकासले गति नै नलिएको भन्ने कुरा साँचो नभएको बताउनुभयो।
47 सालभन्दा पछि हामी यति अल्झिनु, यति अल्मलिनु हुँदैन थियो होला। योभन्दा अलिक लोकतान्त्रिक मूल्य मान्यता अनुसार सुशासनको काम र देशलाई विकासको मार्गमा तीव्रताका साथ अगाडि बढाउने काममा हामी बिना अलमल तीव्र गतिमा लाग्नु पर्दथ्यो होला। आफ्नो ठाउँमा आफ्नो भूमिकामा रहेर भूमिका पुरा गर्नु पर्दथ्यो। केही कमीहरू रहेका छन्, अलिक ढिलो भएको छ, तर विकासले गति लिएको छैन भन्ने कुरा होइन।
6 किलोमिटर लामो यो सडक खण्ड गत पुसमा निर्माण सम्पन्न भएको थियो। 2077 साल माघमा प्रधानमन्त्री ओलीले नै यसको शिलान्यास गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री ओलीले आजै बुटवल नारायणगढ सडक खण्ड विस्तार स्थलगत अनुगमन गर्नुभएको छ। 6 वर्षदेखि विस्तारको क्रममा रहेको यो सडक थप भएको समयमा निर्माण सम्पन्न हुनेमा आफू ढुक्क रहेको उहाँले बताउनुभयो।
बिचमा धेरै डिस्टर्ब भयो, यो त नबन्ने अवस्थामा पुगिसकेको थियो। विशेष प्रबन्ध साथ यसलाई बनाउने ठाउँमा पुर्याइएको हो, त्यसकारण यो बन्छ।
अहिले दाउन्ने खण्डमा पहाड काट्ने, पर्खा लगाउने र कलभर्ट निर्माणको काम भइरहेको छ। दाउन्ने खण्डको 14 किलोमिटर पार गर्न अहिले सवारी जामले 5 देखि 6 घण्टा लाग्ने गरेको छ। 2075 सालमा सुरु भएको 114 किलोमिटर सडक विस्तारको काम 63% मात्र निर्माण भएको छ।
नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकबाट राजीनामा दिएका गुणाकर भट्ट विरुद्ध सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता भएको छ। भट्टलाई सरकारले गभर्नरमा नियुक्त गर्न लागेको चर्चा भएपछि उहाँको योग्यता नपुग्ने भन्दै पूरक निवेदन दर्ता भएको हो। अधिवक्ता प्रतिभा उप्रेती र विशाल थापाले दर्ता गराएको पूरक निवेदनमा गभर्नरका लागि भट्टको योग्यता नपुग्ने दावी गरिएको छ। यसअघि गभर्नर नियुक्तिमा 65 वर्षीय हदम्याद हटाउने गरी सरकारले मापदण्ड संशोधन गरेको भन्दै उहाँहरूले नै सर्वोच्चमा रिट दिनुभएको थियो। सोही रिटमाथि नै निवेदकहरूले पूरक निवेदन दिएको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिनुभयो। पहिले दायर गरिएको रिटमाथि सुनवाई गर्दै गत मंगलबार न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले सो मापदण्ड तत्काल कार्यान्वयन नगर्न सरकारलाई अल्पकालीन अन्तरिम आदेश दिएको थियो। चैत 18 गते अर्थ मन्त्रालयले अर्थ सम्बद्ध सार्वजनिक निकायमा पदाधिकारी तथा सदस्य नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 संशोधन गर्दै पदाधिकारी तथा सदस्य नियुक्तिमा रहेको उमेर हद हटाएको थियो। उक्त निर्णय विरुद्ध दायर रिटमा सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै आइतबार दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। आइतबार नै पूरक निवेदनमाथि पनि सुनवाई हुनेछ। अत्यावश्यक औषधिमा पर्छन् सिटामोल र जीवनजल, तर सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले यी दुईको उत्पादन नै बन्द गरेको छ। उत्पादन भएका औषधि नै बिक्री नभएपछि र सरकारले पनि व्यवस्था गरेपछि औषधि उत्पादन नै बन्द गरिएको हो। 8 वर्ष बन्द भएर 2074 सालमा पुनः सञ्चालनमा आए पनि सरकारी बेथिति र व्यवस्थाले औषधि लिमिटेडको भविष्य नै अन्यलमा परेको छ। यतिसम्म कि उद्योग मन्त्रालयलाई आफू मातहतकै कम्पनीको वास्ता छैन।
2029 सालमा स्थापना भएको नेपालको पहिलो औषधि कम्पनी नेपाल औषधि लिमिटेड 2063-64 देखि बन्द भयो। करिब 10 वर्षपछि अर्थात् 2074 देखि पुनः सञ्चालनमा ल्याइयो। यो उद्योगले बन्द हुनुअघि 140 थरीसम्मका औषधि उत्पादन गर्थ्यो भने पुनः सञ्चालनमा आए यता सिटामोल, जीवनजल, फोलिक एसिड लगायत 11 प्रकारका औषधि उत्पादन गर्दै आएको थियो। तर 1.5 महिना यता सिटामोल र जीवनजलको उत्पादन ठप्प छ। भएको औषधि नबिकेपछि र बिक्रीका लागि सरकारले पनि सहयोग नगरेपछि हालका लागि उत्पादन नै बन्द गरेको लिमिटेडले जनाएको छ।
अहिले चाहिँ सिटामोल लगभग लगभग हामीसँग 70-80 लाख ट्याब्लेट स्टकमा छ अनि त्यसको र मेटेरियल पनि त्योभन्दा बढी नै छ हैन। अनि जीवनजल पनि 14-15 लाखदेखि 20 लाखसम्मै होला स्याचे चाहिँ हामीसँग अहिले स्टकमा। अब यो चिज चाहिँ अब किन बिक्री भएन भन्दाखेरि सरकारले चाहिँ G2G मार्फत लिनलाई पनि ढिला गरिदिने र एमओयुको पनि प्रक्रिया चाहिँ नटुङ्ग्याइदिने र स्टकिस्टले पनि हामीबाट धेरै फाइदा हुँदैन भनेर नलिदिने कारणले गर्दाखेरि अहिले हामी चाहिँ स्टकमा भएको औषधि क्लियर नगरिकन नयाँ औषधि बनाउँदाखेरि हाम्रो एक्सपायरी डेट चाहिँ 2 वर्षको मात्रै हुन्छ र अर्को वर्ष अहिले यो साल बनाएको औषधि अर्को बेच्दाखेरि फेरि नियर एक्सपायरी हुन्छ भनेर फेरि नकिनिदिने हुनाले अहिले हामीले चाहिँ जति औषधि हामीसँग स्टक छ त्यो क्लियर गरिकन मात्रै नयाँ औषधि उत्पादन गर्ने लक्ष्यमा छौँ।
सरकारले 98 प्रकारका औषधि निशुल्क वितरण गर्दै आइरहेको छ, जसमा सिटामोल र जीवनजल समेत पर्छन्। केन्द्रसहित प्रदेश र स्थानीय सरकार तथा अस्पतालहरूले समेत औषधि खरिद गर्छन्। यही प्रयोजनका लागि निजी कम्पनीका औषधि किन्ने सरकारी निकायहरूले सरकारी कम्पनीकै औषधि खरिद गर्न समेत चासो दिएका छैनन्। स्वास्थ्य सेवा विभागले गत वर्ष लिमिटेडबाट 1.5 करोडको औषधि खरिद गरेकोमा यस वर्ष कुनै प्रक्रिया अघि सारेको छैन। स्वास्थ्य मन्त्रालय लिमिटेडको औषधि खरिद बाध्यकारी नभएको जवाफ दिन्छ।
हामीले चाहिँ भरसक आफ्नै देशमा उत्पादन भएको, त्यसैमा अझ सरकारी कम्पनीबाट भएकोलाई प्राथमिकता दिन्छौँ। तर उहाँ चाहिँ भन्नाले टेन्डर प्रोसेसमा चाहिँ आउनु पर्यो। हामीले चाहिँ खोलेका टेन्डरहरूमा उहाँहरूले एप्लाई गर्नु पर्यो। त्यसअनुसार चाहिँ हामीले उहाँहरूलाई प्राथमिकता दिनेमा दुई मत छैन। तर अर्को विकल्प भनेको G2G हो। उद्योग मन्त्रालयले स्वास्थ्य मन्त्रालयसँग, किनभने नेपाल औषधि लिमिटेड भन्दा उद्योग मन्त्रालय, किन मन्त्रालय मन्त्रालयको कुरा हो नि त, होइन? त्यस कारणले उद्योग मन्त्रालयले स्वास्थ्य मन्त्रालयसँग चाहिँ एमओयु गरिदिनु पर्यो। उद्योग मन्त्रालयको अन्तर्गत रहेको नेपाल औषधि लिमिटेडबाट उत्पादन भएको सामानहरू स्वास्थ्य मन्त्रालयले यो भाउमा चाहिँ भने खरिद गर्छ, तर स्वास्थ्य मन्त्रालयले माग गरेको बेलामा पुर्याउने दायित्व पनि त्यसको हुन्छ। फेरि।
त्यसो त स्वास्थ्य मन्त्रालयकै नेतृत्वमा 2 महिना अघि बनेको समितिले पनि सङ्घीय, प्रादेशिक र स्वास्थ्यका निकायहरूले लिमिटेडको औषधि किनिदिने भनेर पत्राचार गर्ने निर्णय गर्यो। तर एक महिनादेखि फाइल स्वास्थ्य मन्त्रालयमा अड्किएको छ।
2079 चैत 20मा तत्कालीन मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा गठित समितिले पनि औषधि उत्पादन र बिक्रीका लागि उद्योग र अर्थ मन्त्रालयबीच एमओयु गर्ने र थप औषधि उत्पादनका लागि 24 करोड रकम दिन सिफारिस गर्ने निर्णय भएको थियो। तर प्रगति शून्य प्राय छ। यता उद्योग मन्त्रालय पनि आफू मातहतको उद्योगलाई कसरी जोगाउने र प्रवर्धन गर्ने भन्नेमा प्रश्न छैन। उद्योग मन्त्रालय नै लिमिटेडले स्वास्थ्य मन्त्रालयको मात्र मुख ताकेर बस्न नहुने बताउँछ।
हामीले गर्ने सपोर्ट भनेको चाहिँ उहाँहरूको प्रोडक्सन इफिसियन्सी उहाँहरूले बढाउनु पर्यो, मार्केटिङ पोलिसी उहाँहरूले ल्याउनु पर्यो, सञ्चालक समितिले डिसाइड गर्नु पर्यो र अरू कुनै त्यस्तो मन्त्रालयको तर्फबाट गर्नुपर्ने कोअर्डिनेसन सपोर्ट त्यसको लागि मन्त्रालय सदैव तयार छ र यो संस्थालाई अगाडि फुल फ्लेज चलाउने हिसाबले नै सरकारले सञ्चालन गरेको हो नि त, नभए विगतमा बन्द थियो। त्यसैले यही बन्द हालतमा राख्नु हुँदैन यो चाहिँ भनेर सरकारले चलाएको। अब यसमा चाहिँ सञ्चालक समिति जिम्मेवार हुनुपर्छ र सञ्चालक समितिले भिजनसहित बिजनेस प्लानसहित अगाडि आएपछि मन्त्रालयले अलवेज सपोर्ट गर्छ। अहिले त्यस्तो देखिएन नि त, हेर्नु त स्वास्थ्य मन्त्रालयको मुख ताकेर चाहिँ औषधि किन्दैन भनेर प्रोडक्सन नगरी बस्नु त भएन नि त, होइन? त्यसलाई त्यो पोलिसी ल्याएर कसरी जाने भन्ने नेगोसिएट गर्नु पर्यो।
विगतमा योजना सहितको फाइल तीन तीन पटक लिएर जाँदा पनि तिनै पटक फाइल हराएको अनुभव पूर्व महाप्रबन्धक मोहम्मद सफिउल्लाहको छ। निजी कम्पनीहरूले नेपाली बजार ओगटिरहेका बेला सरकारी स्वामित्वको कम्पनी चाहिँ किन धराशायी अवस्थामा पुग्यो त? यसमा सरकार र लिमिटेड दुवै दोषी छन्।
मलाई लाग्छ अहिलेको जुन चलखेलको कुरा उठाउनुभयो, यो फनी रूपमै भन्ने हो भने छन् होला। त्यो नेपाल सरकारको निकायमै नेपाल औषधिको फाइल तिन तिनचोटि हराएको मैले अनुभव गरेको छु भने कहीँ न कहीँ कमजोरी त छ। नेपाल सरकारले नेपाल औषधिलाई पैसा मात्र दियो भने यसको सहयोगिता र उत्पादनलाई हामीले सेन्ट्रल पर्चेस सिस्टम, सप्लाई सिस्टमलाई लिएर अहिले जतिवटा प्रोडक्ट छ त्यति प्रोडक्टले पनि नेपाल सरकारले यसको बेनिफिट लिन सक्ने अवस्था चाहिँ छ, एउटा पार्ट। अर्को जुन समयमा अथवा उत्पादन नै गर्नु पर्यो भने पहिला त नेपाल सरकारलाई कति आवश्यकता छ भने त्यही टार्गेटमा जाने हो भने नेपाल औषधिले पनि आफ्नो प्लानिङ चाहिँ दिनु पर्यो। यो प्लानिङ र योजनामा नेपाल सरकार पनि चुकेको छ, नेपाल औषधि पनि चुकेको छ।
नेपालको औषधि बजार करिब 70 अर्ब बराबरको छ। यसमा स्वदेशी औषधि कम्पनी र विदेशी कम्पनीको बजार हिस्सा आधा आधा छ। यति ठूलो औषधि बजार हुँदाहुँदै पनि औषधि उत्पादक सरकारी कम्पनीकै उत्पादन बिक्री नहुनु र बन्द हुने अवस्थामा पुग्नुको कारण के? सरकारी स्वामित्वको आयुर्वेदिक औषधि उद्योग सिंहदरबार वैद्यखाना पनि डुब्ने अवस्थामा छ। सरकारी स्वामित्वकै औषधि उद्योग यसरी धराशायी हुँदा पनि सरकारले किन चासो नदिएको होला? सोचनीय छ।
आज विश्व सम्पदा दिवस। विश्व सम्पदा स्थलको संरक्षण गर्न स्थानीय सरकारले के के गरिरहेको छ त? विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूले पठाएको यो रिपोर्ट।
कला र संस्कृतिमा धनी भक्तपुर सहरमा मूर्त र अमूर्त सम्पदाले भरिभराउ भएका छन्। विश्व सम्पदामा सूचीकृत भएकै कारण बाह्य पर्यटकहरूको ध्यान भक्तपुरमा केन्द्रित भएको छ। गत वर्ष मात्रै 2,45,000 भन्दा बढी पर्यटक विश्व सम्पदा स्थल अवलोकनका निम्ति आएका थिए, जसबाट नगरपालिकाले 27 करोड रुपियाँ आम्दानी गरेका थिए। सार्वजनिक बिदाको दिन यो क्षेत्रमा आन्तरिक पर्यटकले समेत खचाखच भरिभराउ हुने गरेको छ। पर्यटक शुल्क बापत उठाएको आम्दानीले सम्पदा संरक्षणमा नगरपालिका लागेको छ भने शिक्षा र स्वास्थ्यमा पनि पर्यटक शुल्कबाट उठाएको रकम खर्च गर्ने गरेको छ। भक्तपुर नगरपालिकाले 2072 सालको भूकम्पले क्षति पुर्याएका सम्पदाहरू पनि प्राय सबै पुनर्निर्माण गरिसकेका छन्।
रानी पोखरी भयो, भाजा पोखरी भयो, गाधा बोलो भयो, भैरवनाथको मन्दिर भयो, अहिले ठन्ठु दरबार बनाउँदैछौँ। यस्ता थुप्रै सम्पदाहरू पाती, पौवा, टुङ्गेधारा, इनार लगायतका गर्दाखेरि 180 भन्दा बढी हामी सम्पन्न नै गरिसकेका छौँ भने दर्जनौँ सम्पदाहरू अहिले पनि पुनर्निर्माणको अवस्थामा छन्।
यति मात्र होइन, विक्रम सम्वत 1990 सालमा भूकम्पले क्षति पुर्याएका भग्नावशेष मात्र रहेका सम्पदाहरू पनि पुनर्निर्माण गरिरहेका छन् भक्तपुर नगरपालिकाले।
ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको सुर्खेतको काँक्रे विहार कर्णाली प्रदेशकै महत्त्वपूर्ण सम्पदा हो। 15औं शताब्दीतिर तत्कालीन शासकले शिखर शैलीमा निर्माण गरेको काँक्रे विहार लामो समयसम्म भग्नावशेषकै रूपमा थियो। केही वर्ष अघि मात्र शिखर शैलीमा मन्दिरको पुनर्निर्माण गरिएको छ। तर काँक्रे विहारको महत्त्व अनुसार संरक्षण र प्रचार प्रसारमा भने सरकारको लगानी छैन।
पानी, बत्ती, यो बाटो, जङ्गलको बाटो यो हजुरहरूले देख्नु भएको छ, यो भत्किएको। यो बाटोको लागि धेरैचोटि चाहिँ सम्बन्धित निकायमा चाहिँ अथवा सम्बन्धित व्यक्तिहरूलाई जानकारी पनि गराइयो।
तर चाहिँ अहिलेसम्म केही पनि भएको छैन। पर्यटकहरूको गुनासो यही नै छ।
विश्व सम्पदा सूचीमा पर्न नसकेको काँक्री विहार परिसरमा रहेका बुद्ध, सरस्वती, विष्णु, शङ्ख लगायतका देवी देवताका कलात्मक मूर्तिले यो क्षेत्र हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्था हो भन्ने सङ्केत गर्छ।
यो पाल्पा दरबार परिसर सँगसँगै यहाँका ऐतिहासिक सम्पदाहरू रहेका छन्। अमरनारायण मन्दिर, रणउजिरेश्वरी मन्दिर, श्रीनगर, रानी महल पनि यही तानसेन नगरपालिका क्षेत्र अन्तर्गत पर्दछ भने पाल्पा, गुल्मी र स्याङ्जाको रुरु ऋषिकेश क्षेत्र पनि यही क्षेत्रमा पर्दछ। पाल्पाकै रामपुर क्षेत्रमा रामघाट, केलादी घाट, त्यस्तै रम्बा गाउँपालिकाको रम्बादेवी मन्दिर क्षेत्र पनि ऐतिहासिक सम्पदामा पर्छ। यी सम्पदाहरू संरक्षण र सम्वर्धनको लागि स्थानीय तहहरूले त्यति धेरै ध्यान दिएको भने पाइएको छैन।
हाम्रा सम्पदाहरू धेरै छन्, कुनै पनि कुरा संरक्षण भएको छैन। संरक्षण गरिदिनका लागि पहल गरिदिनुपर्छ भन्ने हाम्रो धारणा हो।
सुदूरपश्चिमका थुप्रै यस्ता सम्पदाहरू छन् जसको सरकारी पक्षबाट संरक्षण नहुँदा अहिले अल्पत्र अवस्थामा रहेका छन्। केही यस्ता सम्पदाहरू छन् जो विश्व सम्पदा सूची समेत दर्ता भइसकेर पछिल्लो समय अल्पत्र छोडिँदा ती संरचनाहरू विश्व सम्पदा सूचीबाट हटेका छन्। सरकारी पक्षबाट समयमै यी सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्न सक्ने हो भने यी सम्पदा विश्व सम्पदा सूचीमै संरक्षण हुन सक्छन्।
यो गोर्खाको तल्लो दरबार हो। यहाँ अहिले गोर्खा सङ्ग्रहालय सञ्चालित छ। तत्कालीन राजा राजेन्द्र विक्रम शाहको पालामा बनेको तले शैलीको यो दरबार काष्ठकलाको हिसाबले उत्कृष्ट नमुना मानिन्छ। गोर्खामा गोर्खा दरबार, गोरखकाली मन्दिर, गोरखनाथ गुफा, मनोकामना मन्दिर, काजी कालु पाँडेको घडेरी, भीमसेन थापा स्मारक सहित लखन थापाको स्मारक र घडेरी लगायतका विविध ऐतिहासिक तथा पुरातात्विक र धार्मिक सम्पदाहरू रहेको छ। यसको संरक्षण गर्न सके पर्यटन तथा धार्मिक पर्यटकको आगमन बढ्ने जानकारहरू बताउँछन्।
संरक्षण कसरी गर्ने भन्ने कुरो चाहिँ स्थानीय तहले अथवा स्थानीय जनताले नै बुझ्यो भने यो चाहिँ हाम्रो ऐतिहासिक धार्मिक सम्पदा हो र यसको संरक्षण गर्नुपर्छ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो।
सामुदायिक विद्यालयका शिक्षकले आन्दोलन चर्काएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आज शिक्षक महासंघका प्रतिनिधिहरूलाई छलफलका लागि बोलाउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्रीसँग महासंघका प्रतिनिधिहरूबीच छलफल हुँदैछ। यसबारेमा थप जानकारी दिन सहकर्मी किरण पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। किरणजी, प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षक महासंघका प्रतिनिधिहरूलाई छलफलका लागि बोलाउनु भएको छ, अहिले के भइरहेको छ?
गत चैत 20 गतेदेखि आन्दोलनरत शिक्षकहरूले आफ्नो माग पुरा नभएसम्म र शिक्षा ऐन जारी भएर विगतमा भएका प्रतिबद्धताहरू कार्यान्वयन नभएसम्म घर नफर्किने अथवा पठन पाठनमा नियमित कर्ममा नफर्किने अडान राखिरहँदा यो विषय केही पेचिलो बनेको थियो। यद्यपि सरकारले शिक्षा ऐनलाई नै केन्द्रित गरेर आगामी 12 गतेदेखि संसदको विशेष अधिवेशन समेत आह्वान गरिसकेको छ भने आज 7 बजेदेखि प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्ने भनिएको थियो। उक्त बैठक केही ढिलो गरेर 8 बजेदेखि नेपाल शिक्षक महासङ्घ लगायतका सङ्घ सङ्गठन, शिक्षक आबद्ध सङ्घ सङ्गठन र प्रधानमन्त्रीबीच छलफल चलिरहेको छ। नेपाल शिक्षक महासङ्घका महासचिव तुलाबहादुर थापा अनि अन्य पदाधिकारीहरू अहिले प्रधानमन्त्रीसँग छलफलमा हुनुहुन्छ भने हामी अहिले बाहिर उभिएका छौँ। पुष्पा, भित्र छलफल चलिरहेको छ।
हुन्छ किरणजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बालुवाटारबाट हाम्रा सहकर्मी किरण पौडेल। सामुदायिक विद्यालयका शिक्षकले आन्दोलन चर्काएपछि 17औं दिनमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले महासंघका प्रतिनिधिलाई वार्ताका लागि, छलफलका लागि बोलाउनु भएको छ र अहिले त्यहाँ वार्ता चलिराखेको छ। यसै विषयमा हामीलाई जानकारी दिनुहुँदै।
अर्थ र विकास। सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन कार्यान्वयन गर्न प्रधानमन्त्री कार्यालयका सचिवको नेतृत्वमा समिति गठन गरेर काम थालेको छ। राज्यका अनिवार्य दायित्व बढिरहँदा नयाँ कार्यक्रम सञ्चालन गर्न समस्या हुने भएपछि आयोगको प्रतिवेदनलाई आधार मानेर खर्च कटौतीका योजना बनाउन थालिएको हो। राज्यले दिँदै आएका 87 किसिमका सामाजिक सुरक्षा भत्ताको पुनर्मूल्याङ्कन हुँदैछ। यसमा ज्येष्ठ नागरिक भत्ता पाउने उमेर 70 वर्ष कायम गर्ने, रासायनिक मलको अनुदान घटाउने र उखु किसान प्रवर्धन कार्यक्रम पुनर्मूल्याङ्कन गर्ने तयारी छ।
सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत विपन्नलाई स्वास्थ्य उपचारदेखि पूर्व विशिष्ट पदाधिकारीहरूका लागि आवाससम्ममा सरकारले खर्च गर्दै आएको छ। ज्येष्ठ नागरिक भत्ता पाउनेकै संख्या नै 18 लाख भन्दा धेरै छ। यसमा राज्यको वार्षिक 1 खर्बभन्दा धेरै खर्च छ। अब सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको सुझाव अनुसार 68 वर्षमा दिइँदै आएको भत्ता 70 वर्ष गर्ने तयारी गरेको छ। संघीय सरकारका कार्यालयमा दरबन्दी नथप्ने, बोर्ड समिति खारेज गरी अतिरिक्त दायित्वको भार बढी सिर्जना हुने कार्यक्रम रोक्न अर्थ मन्त्रालयले राजनीतिक नेतृत्वलाई भन्दै आएको छ।
17% जति खर्च चाहिँ त्यसमा गएको अवस्था हुँदाखेरि स्रोत व्यवस्थापनमा चाहिँ चुनौती नै छ। के मानेमा भने नयाँ आयोजनाहरूलाई कसरी लाने, भइरहेका आयोजनाहरूको कम्प्लिसन कसरी गर्ने र बहुवर्षीय आयोजनाहरूमा पनि हाम्रा चाहिँ केही दायित्वहरू अलरेडी सिर्जना भइसकेको अवस्थामा यी सबै कुराहरूलाई व्यवस्थापन गर्ने हिसाबले चाहिँ केही चुनौती रहेको अवस्था छ।
गत साता भएको बजेट छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले किसान तथा उपभोक्तालाई दिँदै आएको अनुदान हेरफेर गर्ने विषयमा मन्त्रालयहरूलाई निर्देशन दिनुभएको थियो। रासायनिक मलमा दिँदै आएको औसत 70% अनुदानलाई 50%मा झार्न, उखु किसानलाई प्रति क्विन्टल 70 रुपियाँका दरले दिँदै आएको अनुदान घटाउने र एलपी ग्यास उपभोग गर्नेहरूको वर्गीकरण गर्ने विषयमा पनि छलफल जारी छ। विज्ञहरूले पनि लक्षित वर्ग पहिचान गरेर मात्र सामाजिक सुरक्षा र अनुदानका कार्यक्रम सञ्चालन गर्न सुझाएका छन्।
विदेशी सहायता आउने चाहिँ क्रम चाहिँ कम हुने, राजस्व बढी उठ्न नसक्ने, सामाजिक सुरक्षा त्यसपछि गएर हाम्रो चालु खर्चहरूमा कन्ट्रोल नगर्ने भने चल्छ कसरी? सबै राजनीतिक पार्टीहरूले यो कुरालाई राम्रो मनन गरेर चाहिँ एक्सनमा आउनुपर्ने हुन्छ। र 84को चुनाव भनेर फेरि पनि तपाईँको चाहिँ एउटा पोलिटिकल नाराको निम्ति अथवा चाहिँ असान्दर्भिक योजनाहरूलाई चाहिँ विशेष उनीहरूको विशेष उद्देश्यको लागि दिने कुराहरू, अथवा इभन म त के भन्छु भन्दाखेरि जुन चाहिँ एउटा चाहिँ निर्वाचन क्षेत्र विशेष कार्यक्रमहरू थियो नि, त्यसलाई अदालतले रोकिसकेपछि यो वर्ष यो सालको बजेटमा चाहिँ तपाईँको अलि घुमाउरो तवरले चाहिँ त्यसलाई चाहिँ पैसा हालेको देखिन्छ के, अब त्यसलाई रोक्नुपर्छ।
अर्थ मन्त्रालयले आउँदो आर्थिक वर्षमा 19 खर्ब 65 करोडको बजेट सिलिङ पाएको छ। सामाजिक सुरक्षाका कार्यक्रम पुनर्मूल्याङ्कन नहुँदा र कर्मचारीका तलब बढ्दा पनि 12 खर्ब 40 अर्बको दायित्व सिर्जना हुने अर्थ मन्त्रालयको प्रक्षेपण छ। यति धेरै बजेट अनिवार्य दायित्वमा जाँदा विकास खर्च जुटाउन सरकारलाई चुनौती छ।
राजस्व उठ्ने 11 खरब प्लसमा होला केही, अब बजेट 19 खर्बको ल्याउने हैन, त्यसपछि बाह्य अनुदान हामी 10-12 खर्ब अर्बभन्दा पनि हामी माथि नजाने भनेपछि आन्तरिक ऋण र बाह्य ऋण मात्रै हो। त्यसमा पनि हाम्रो ऋणको सामाब्याज तिर्नलाई थुप्रै पैसा छुट्याउनुपर्छ। पुँजीगत खर्च हामीले अहिले 300 अर्बभन्दा कम राखेका छौँ, यसरी त हुँदैन नि। त्यस कारणले अहिले अर्थमन्त्रीले इतिहासमै निर्दयी हुनुपर्ने अवस्था छ।
अहिले वैदेशिक सहायता र अनुदान प्राप्ति घट्दो क्रममा छ, तर बहुवर्षीय आयोजनामा सिर्जित दायित्व नै 6 खर्बभन्दा धेरै छ। यस्तो अवस्थामा निर्माणाधीन आयोजना सक्ने र उद्यमशीलता प्रवर्धनको झल्क दिने नीति तथा कार्यक्रम ल्याउने तयारी छ।
देशमा रोजगारी सिर्जना गरोस्, उत्पादन वृद्धि गरोस्, जस्तै कृषि, ऊर्जा, पर्यटनहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा पनि छलफल गरिरहेको छौँ। हाम्रो मेजर अगाडि बढाउनु पर्ने सेक्टरहरूलाई कसरी लान सकिन्छ भन्ने कुराहरूमा चाहिँ आगामी आबको बजेट केन्द्रित हुने अपेक्षा गरिएको छ।
राज्यका अनिवार्य दायित्व बढेका कारण नयाँ आयोजना थप्ने अवस्था छैन। बजेट निर्माणको पूर्व सन्ध्यामा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले अनावश्यक सरकारी कार्यालयको खारेजीदेखि दोहोरोपना रहेका सामाजिक सुरक्षाका कार्यक्रम स्थगन गर्न सुझाव दिएको छ। आयोगको प्रतिवेदन कार्यान्वयन गर्न अहिले सरकारी समितिले अध्ययन गरिरहेको छ। यता अर्थ मन्त्रालय पनि राजनीतिक नेतृत्वको निर्देशनको पर्खाइमा छ। यसअघि पनि विज्ञहरूले खर्च कटौतीका विषयमा सरकारलाई सुझाव दिँदै आएका थिए, तर दुई तिहाईको सरकारलाई नयाँ कार्यक्रम ल्याउन पनि केही कार्यक्रम स्थगन गर्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सुरज खड्काका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारको कार्य सम्पादनलाई लिएर नेपाली कंग्रेसका महामन्त्रीहरूले गरेको आलोचनालाई के भन्ने? ए गुटगत विवादको असर, बी सरकारलाई सुध्रन खबरदारी र सी लोकप्रिय हुने चाहना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए गुटगत विवादको असरमा 29%, बी सरकारलाई सुध्रन खबरदारीमा 33% र सी लोकप्रिय हुने चाहनामा 38% मत प्राप्त छ। अब जनमतमा आजको प्रश्न, के किसानलाई दिइँदै आएको अनुदान कटौती गर्ने सरकारको तयारीलाई के भन्ने? ए सरकारको उल्टो बाटो, बी खर्च चलाउने धौ धौ भएर र सी अनुदानको दुरुपयोग रोक्न। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AVYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी अन्डर 19 पुरुष क्रिकेट विश्वकप एसिया छनौटमा हङकङले ओमान विरुद्ध शानदार जित हात पारेको छ। यसअघि नै विश्वकप छनौट हुने सम्भावना समाप्त भइसकेको हङकङले ओमानलाई 10 विकेटले हराएको हो। ओमानका लागि छनौट प्रतियोगिताको यो अन्तिम खेल हो। जितविहीन ओमानको पनि विश्वकपमा पुग्ने सम्भावना यसअघि नै समाप्त भइसकेको थियो। मूलपानीको माथिल्लो मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको ओमानले 26 ओभर 2 बलमा सबै विकेट गुमाएर 62 रन मात्रै बनाउन सक्यो। उसका लागि नीतिशले 26 रन र ऋषभ गुप्ताले 18 रन बनाए। ओमानका 6 खेलाडीले खाता खोल्न नसक्दा 8 खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। ओमानलाई रोक्न हङकङका डेनियल मोर्गन, सायान पुरी र अफ्ताब मोहम्मदले समान 2-2 विकेट लिए। जवाफमा 63 रनको सामान्य लक्ष्य हङकङले 15 ओभर 2 बलमा बिना कुनै विकेट गुमाएर पुरा गर्यो। उसका आर्य पन्जावनीले 28 र जुडली थोमसले 30 रन बनाए। सजिलो रन चेजमा हङकङका दुवै ओपनरहरू अभिजित रहे। छनौटको आफ्नो अन्तिम खेलमा भोलि हङकङले युएईसँग प्रतिस्पर्धा गर्नेछ। ओमान भने छनौट प्रतियोगितामा जितविहीन रह्यो। ओमान अफगानिस्तान र नेपालसँग पराजित भएको थियो भने युएईसँगको खेल वर्षाका कारण बिना नतिजा समाप्त भएको थियो। आईसीसी अन्डर 19 विश्वकप एसिया छनौटको अन्तिम खेलमा भोलि नेपाल र अफगानिस्तान भिड्दैछन्। राउन्ड रोबिनको अन्तिम खेल भए पनि यो खेल फाइनल सरह बनेको छ। प्रतियोगितामा सहभागी बाँकी 3 टिम बाहिरिसक्दा भोलि हुने यो खेलको विजेताले 2026मा नामिबिया र जिम्बाब्वेमा हुने अन्डर 19 विश्वकपमा स्थान बनाउनेछ। वर्षा हुने पूर्वानुमान बीच नेट रन रेटमा अघि रहेको अफगानिस्तानलाई केही फाइदा पुग्ने देखिन्छ। नेपाललाई 9औं पटक विश्वकप पुग्न जित बाहेकको विकल्प छैन।
तल्लो मूलपानीको नवनिर्मित पिच, पूर्वानुमान गरिएको वर्षा अनि त्यही इतिहास रच्ने तयारीमा छन् दुई राष्ट्र नेपाल र अफगानिस्तानका युवा टोली। 2026मा नामिबिया र जिम्बाब्वेमा हुने अन्डर 19 विश्वकपमा स्थान बनाउन नेपाल र अफगानिस्तान मात्र एक खेल टाढा छन्। लिग चरणमा दुवै टोलीको अपराजित यात्रा अब निर्णायक मोडमा आइपुगेको छ। दुवै पक्षले 3-3 खेलमा शानदार जित निकालेका थिए। नेपालले युएईलाई डीएलएस पद्धतिमा 5 रन, ओमानलाई 8 विकेट र हङकङलाई 9 विकेटले पराजित गरेको थियो। उता अफगानिस्तानले ओमान र हङकङलाई समान 8-8 विकेटले हराउँदा युएईमाथि डीएलएस पद्धतिका आधारमा 180 रनको जित दर्ता गरेको थियो। अफगानिस्तानका खलिद अहमद जाई 202 रनसहित सबैभन्दा अग्रस्थानमा छन्। नेपालका कप्तान नरेन भट्ट र साहिल पटेल समान 118 रनसहित दोस्रो र तेस्रो स्थानमा छन्। बलिङतर्फ युवराज खत्री 9 विकेटसहित शीर्ष स्थानमा छन् भने 6 विकेट लिइसकेका सन्तोष यादव दोस्रो स्थानमा छन्। यो भिडन्त केवल छनौटको अन्तिम खेल मात्र होइन, भावनात्मक रूपमा पनि विशेष छ। 2024मा दक्षिण अफ्रिकामा सम्पन्न अन्डर 19 विश्वकपमा नेपालले अफगानिस्तानलाई हराउँदै सुपर 6 चरणको यात्रा तय गरेको थियो। सोही हारको चोट बोकेर अफगानिस्तान यो पटक छनौट खेल्न नेपाल आएको हो। तर केही साता अघि सम्पन्न 3 खेलको अभ्यास सिरिज 2-1 ले आफ्नो पक्षमा पारेको अफगानिस्तानले बदला लिन तयार रहेको संकेत गरिसकेको छ। दोस्रो खेलमा नेपाल 1 रनले चुक्दा श्रृङ्खला हार्नु परेको थियो। न्यून बाउन्स प्राप्त हुने तल्लो मूलपानी मैदानको पिचमा स्पिन बलरहरू निर्णायक हुन सक्नेछन्। नेपालले यही मैदानमा अघिल्ला खेलमा एकजना मात्रै फास्ट बलर समावेश गरेको थियो, जबकि अफगानिस्तानले पनि स्पिन बलरलाई बलियो बनाउने रणनीति अवलम्बन गर्ने सम्भावना छ र उसँग क्षमतावान स्पिनर पनि छन्। शक्ति गौचनको प्रशिक्षणमा रहेको नेपाली टोली 9औं पटक अन्डर 19 विश्वकपको यात्रा तय गर्ने लक्ष्यमा छ, तर त्यसका लागि शनिबारको खेल पुरै हुनु अनिवार्य छ। नेट रन रेटमा अगाडि रहेको अफगानिस्तानलाई पछि पार्न नेपाललाई जित बाहेक विकल्प छैन। तर पानी पर्ने पूर्वानुमान बीच खेल पूर्ण हुन नसके अफगानिस्तानले बाजी मार्नेछ। के नेपालले अफगानिस्तानसँग अभ्यास श्रृङ्खलामा भोगेको हारको बदला लिँदै विश्वकपको यात्रा तय गर्ला वा अफगानिस्तानले 2024 को विश्वकपमा नेपालसँगको हारले दिएको पीडामा मलहम लगाउला? मूलपानी मैदानमा शनिबार हुने खेलपछि कुनै एक टिमको सपना पूरा हुनेछ।
गण्डकी हिरोज दोस्रो संस्करणको केपी ओली कप T20 राष्ट्रिय खुल्ला पुरुष क्लब क्रिकेट प्रतियोगिताको च्याम्पियन बनेको छ।
आज भएको फाइनलमा सिइसी काठमाडौँलाई 5 विकेटले हराउँदै गण्डकी च्याम्पियन बनेको हो। पोखरा रङ्गशाला क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको काठमाडौँले 19 ओभर 4 बलमा सबै विकेट गुमाएर 182 रनको योगफल तयार पारेको थियो। उसका लागि अर्जुन घरतीले 68 रनको उत्कृष्ट इनिङ्स खेले। पृथु बास्कोटाले 50 रनको अर्धशतकीय योगदान दिँदा शिवम तिवारीले 23 रन बनाए। पाँचौं विकेटका लागि अर्जुन र शिवमले 70 रनको साझेदारी गरेका थिए। गण्डकीका लागि अमृत गुरुङ र कृष्ण पौडेलले समान 3-3 तथा मिलन बोहरा र कप्तान विपिन खत्रीले समान 2-2 विकेट लिए। 183 रनको विजयी लक्ष्य पछ्याएको गण्डकीले 17 ओभर 3 बलमा 5 विकेट गुमाउँदै जित हासिल गर्यो। किरण ठगुना 52 रनको उत्कृष्ट अर्धशतकीय इनिङ्स खेल्दै आउट भए। सुजन थपलियाले 35 रन बनाए। दीपक डुम्रे 23 र साकिब हुकले 24 रन बनाए। बसन्त कार्की 27 र नारायण जोशी 13 रनमा not out रहँदै टिमलाई सहज जित दिलाए। काठमाडौँका लागि दिपेन्द्र रावतले 3 विकेट लिए। मनोज यादव र सूर्य तामाङले 1-1 विकेट हात पारे। च्याम्पियन गण्डकीले 10 लाख र उपविजेता काठमाडौँले 5 लाख रुपियाँ प्राप्त गरे। काठमाडौँका Dipendra Rawat player of the tournament घोषित भए। उनले 30,000 रुपियाँ प्राप्त गरे। उत्कृष्ट ब्याटर अत्तरियाका विपिन रावत र उत्कृष्ट बलर लुम्बिनीका अजय कुमार चौहान घोषित भए। दुवैले समान 20-20 हजार रुपियाँ प्राप्त गरे। शहीद स्मारक बी डिभिजन लिगमा बाँसबारी क्लबले तेस्रो जित हात पारेको छ। सातौं चरणको पहिलो खेलमा बाँसबारीले च्यासल युथ क्लब विरुद्ध 1-0 गोल अन्तरको जित हात पारेको हो। यस हारले च्यासललाई लिगको शीर्ष 3 मा प्रवेश गर्नबाट रोकेको छ। सादो बाटो स्थित एन्फा कम्प्लेक्समा बाँसबारीलाई जित दिलाउन सरोज दर्लामीले खेलको निर्णायक गोल गरे। सरोजले खेलको 31औं मिनेटमा गोल गरेका थिए। त्यसपछि दुवै टिमबाट थप गोल हुन नसक्दा बाँसबारी विजयी भयो। जितसँगै बाँसबारीले 7 खेलमा 3 जित र 4 हारसहित 9 अङ्क जोडेको छ। बाँसबारी लिगको नौौं स्थानबाट पाँचौं स्थानमा उक्लिएको छ। च्यासलका लागि यो लिगमा दोस्रो हार हो। 7 खेलमा 3 जितसहित 11 अङ्क जोडेको च्यासल लिगको चौथो स्थानमा छ। धनकुटामा शुक्रबारदेखि पहिलो भलिबल उत्सव सुरु हुँदैछ। भलिबल सङ्घ धनकुटाले सदरमुकामको तल्लो टुडी खेलमा भलिबल उत्सव आयोजना गरेको हो। नयाँ खेलाडी उत्पादन र भलिबलप्रति आकर्षण बढाउन उत्सवकै रूपमा प्रतियोगिता गरिएको भलिबल सङ्घ धनकुटाका अध्यक्ष गौरव कार्कीले बताउनुभयो।
राष्ट्रिय खेल भलिबल भइरहँदाखेरि अहिले जिल्लामा भलिबल खेलाडीहरू एकदमै नहुने, विदेशी नै विदेश पलायन हुने भइरहेको अवस्था छ।
पाखरीबास नगरपालिका 2।
त्यही भएर हामीले उत्सवकै रूपमा यसलाई हरेक वर्ष गर्ने उद्देश्यको साथ हामीले खेलाडी उत्पादनको दृष्टिले गर्दाखेरि दृष्टिकोण राखेर हामीले यो उत्सव लगाउन आँटेको।
15 दिनसम्म चल्ने उत्सवमा धनकुटाका 7 स्थानीय तहका 60वटै वडाबाट खेलाडीको टिम सहभागी हुनेछ। यस्तै 6वटा स्थानीय तहबाट सहभागी महिला भलिबलका 9वटा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।